आज ओहो, धेरै सक्नुहुन्न होला भनेको त 1.75 घन्टा पो भयो है। म त डर लागिरहेको थियो, उहाँ यहाँ पहिले बसेर यहाँ चिरचिर भइरहेको होइन, आत्तिएको हाम्रो धन भाइ ड्युटी बसेर केही हुन्छ कि पास्टर भनेर। प्रभुले त्यो सहायता गर्नुहुन्छ है, आफूलाई पनि टाइम पुग्नु भएन। त्यस्तो प्रभुले दिनुभएको होइन, जुन चाहिँ आर्ट मसीमा उहाँ पनि आनन्द गरिरहनु भएको छ, रमाइरहनु भएको छ। अनि हामीलाई पनि होसियारी गराइरहनु होइन, होसियारी हुनुपर्छ हुन्छ। त्यो कुराहरू चाहिँ अब हामी हप्ताभरिको सेवकाई सम्बन्धमा हामी सुन्छौँ। हाम्रो आइतबार सोमबार हाम्रो केही पनि सेवाहरू छैन। हामी एक आपसमा भेटघाट हामी प्रार्थनाहरू हामी गर्न सक्छौँ। अनि मङ्गलबार 4:30 बजे हाम्रो यसै जग्गामा प्रार्थना सेवा हुन्छ। तपाईँहरू सकभर आइदिनु होला। अघि फुर्सद छ भने घरमा प्रार्थना सेवा हो भनेर त्यति हल्का नलिनु, सबैभन्दा मेन नै प्रार्थना हो है। अस्ति मैले भनेको थिएँ, जति भक्ति त्यति शक्ति होइन, त्यस कारणले गर्दा प्रार्थनै हामीले सङ्घर्ष गर्नुपर्छ। अनि बुधबार हाम्रो वार्षिक भेट हुन्छ, प्रार्थना गरिदिनु होला। साथै आउँदो बिहिबार घरेलु सेवकाई हाम्रो युवराज दाजु यहाँ हुनुहुन्छ, नवमी दिदी, यहाँहरूको नाममा भइकन यसै सेवाघरमा हुन्छ 4:30 बजे है। हाम्रो युवराज दाजुको नाममा भइकन यसै जग्गामा यो 4:30 बजे बिहिबार यसैमा हुन्छ, हुनुहुन्छ भए। अनि शुक्रबार एस्तर गाहा मिलन चोक, शुक्रबार दिदीबहिनीको सेवकाई एस्तर गाहाकोमा मिलन चोक, यो 2 बजे त्यहाँ तपाईँहरू भेला हुनुहुन्छ। अनि साँझ पख हाम्रो छोराछोरीहरूको जवान सेवकाईहरू यो 4:30 बजे यसै हलमा हुने गरेको छ। तपाईँहरूले समयमा आइदिनु होला। प्रभुको अगुवाई भएन भने हामी शनिबार फेरि यसै गरेर बिहान भाइहरू 5 बजे नै उपवासको लागि 7 बजीसम्म, अनि 10 बजेबाट हाम्रो सेवकाई यहाँ सुरु हुन्छ। सबैजनाले यो हप्ताभरिको सेवकाईको लागि प्रार्थना गरिदिनु होला। साथै पवित्र महासभाको लागि पनि प्रार्थना गरिदिनु होला, अझै गरिदिनु होला। अब यहाँ जे हजुरहरूले लेखेर दिनुभएको छ त्यही म पढेर सुनाइदिन्छु। प्रभु ख्रीष्टको नाममा बाबु पिकोलले रोमानियाबाट सबैलाई प्रेमी जय मसीह पठाउनु भएको छ।
जय मसीह।
भाइ चन्द्र आलेको आमाले पहाड घर बागलुङबाट सबै मण्डली परिवारलाई प्रेमी जय मसीह पठाउनु भएको।
जय मसीह।
लौसा रिस्रा प्रार्थना भवनबाट हामी सबैलाई जय मसीह।
जय मसीह।
विशेष हिजो 19 जनाले बप्तिस्मा लिनुभएको छ। स्थिरताको लागि सबैले प्रार्थनामा याद गरिदिनु होला। धन्यवाद। खर्चे टिकटबाट ज्ञानबहादुर दाजुको घर परिवारदेखि सबै विश्वासी जनहरूमा प्रेमी जय मसीह छ।
जय मसीह।
मेरो छाती चस्किएको छ, सास फेर्न गाह्रो भएको छ, प्रार्थना गरिदिनु होला। मनिष नातिको भिसा छिटो आउनको लागि र हरिकलाको घुँडा कम्मर दुख्ने भएको छ, प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय मसीह। प्रभु ख्रीष्टको नाममा सबै मण्डली परिवारमा जय मसीह।
जय मसीह।
विशेष स्कुलको ट्रेनिङ भएको कारणले सेवा आउन सकिन, प्रार्थनामा याद गरिदिनु होला। धन्यवाद। ख्रीष्ट वर्षमा सम्पूर्ण मण्डली परिवारमा मार्था सुनामको तर्फबाट प्रेमी जय मसीह।
जय मसीह।
छोरा बुहारीले पनि सबैलाई जय मसीह पठाएका छन्। जय मसीह। बुहारीको भोलि परीक्षा छ, परीक्षाको दिन जानलाई धेरै टाढा छ, गाडीको यात्रा छ, त्यसैले सुरक्षित यात्रा तथा परीक्षामा सफलता पाउनको लागि प्रार्थना गरिदिनु होला। धन्यवाद। जय मसीह। सबैलाई प्रभु ख्रीष्टको नाममा योहन प्रार्थना भवन गौहनगोडाबाट प्रेमी जय मसीह छ।
जय मसीह।
म पनि भोलि पोखरा फर्कँदैछु, यात्राको लागि प्रार्थना गरिदिनु होला। दाजु तोपलाल भुसाल।
सबैलाई प्रभु ख्रीष्टमा जय मसीह।
जय मसीह।
जतिले सोलोमी सारूको लागि प्रार्थना गरिदिनुभयो, धेरै धन्यवाद। घुँडा दुख्ने, शरीरको बिरामी धेरै जाति भएको छ। प्रभुलाई पनि धेरै धन्यवाद। प्रभुमा ख्रीष्टमा सारू। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह।
जय मसीह।
विशेष छोरा दिवस सुनामबाट पनि जय मसीह।
जय मसीह।
छोरा दोस्रो सेमेस्टरको परीक्षा पनि पास भयो, प्रभुलाई धन्यवाद छ। साथै प्रार्थनाको लागि मण्डली परिवारलाई पनि धन्यवाद छ। प्रभुमा भाइ नरप्रसाद सुनाम। प्रभु येशूमा म ग्रेसदेखि सबैलाई जय मसीह।
जय मसीह।
अनाराको खुट्टाको हड्डी चर्केको छ र राम्रोसँग जमेको होस् र मनमा आनन्द शान्ति होस् भनी सबैले प्रार्थना गरिदिनुहोला। धन्यवाद। प्रभु येशूको नाममा सबैलाई जय मसीह।
जय मसीह।
म कावासाकी गएको थिएँ, सुरक्षित आइपुगेँ, प्रभुलाई धन्यवाद होस् र प्रार्थनाको लागि सबैलाई धन्यवाद छ। छोरी मन्जु सारू। प्रभु ख्रीष्टमा सबैलाई जय मसीह।
जय मसीह।
म एस्तर र दिपा सुरक्षित गुल्मी पुगी आइपुग्यौँ, प्रभुलाई धन्यवाद छ। अनि प्रार्थनाको लागि सबैलाई धन्यवाद। र यहोवा निसी प्रार्थना भवनबाट पनि सबैबाट हामीलाई जय मसीह पठाउनु भएको छ।
जय मसीह।
एस्तर। प्रभु येशूको नाममा म ग्रेसदेखि सबैलाई जय मसीह।
जय मसीह।
रेजिनाको आँखा रातो भएको छ, दुई ठाउँमा चेक गराउन लागेको, औषधि पनि राखेका छौँ, सन्चो हुँदैन, रातो हुन्छ। अनि मेरो पनि हात उखेलेको ठाउँ, ए दाँत हो, दाँत उखेलेको ठाउँ सन्चो हुनको लागि प्रार्थना गरिदिनु होला र नानीको लागि पनि प्रार्थना गरिदिनु होला। यही असार 14 गते बिलिया प्रार्थना भवन कृष्णनगरमा एक दिने जवान सङ्गतिको लागि सबैले प्रार्थना गरिदिनु होला। धन्यवाद। है, यो विषयहरू अनि सबै सुन्नुभएको छ, प्रार्थनामा याद गरिदिनु होला। अब आज चाहिँ हाम्रो सरसफाइको पालो चाहिँ बमघाट, पुल्चोक होइन, ज्योतिनगर, यो कति एरियाहरू पर्छ। अब यहाँहरूले के के खाना पनि दिनुहुन्छ होला है, कोही खाइपुगेको छ, खाना दिन्छौँ सरसफाइ। अनि साथै अब अन्तिम हाम्रो प्रार्थना आशिष हुन्छ। अनि हाम्रो दादा दाजुले प्रार्थनामा चाहिँ याद गरिदिनु होला, बिजोग हुनुहुन्छ। अनि उहाँ भयो भने अरू के कुरा छ ती सबै कुराको लागि प्रार्थनामा याद गरिदिनु। ए सृष्टि र हाम्रो सुगम बाबु यता पहाड बाजे बज्यैहरूलाई पुरानो घर भेट्न जानुभएको छ, आउने भोलि प्रार्थनामा याद गर्नु हुन्छ। हस्,
जय मसीह।
ल कपुला अनि रोज यहाँहरूले पनि हामी सबैलाई जय मसीह भन्नुभएको छ। साथमा यो नानी प्रशंसाको लागि हस्पिटल भर्ना गरेको छ, अनि उहाँलाई भोलि सायद निकाल्छ होला, अनि कति समयपछि आउनुहुन्छ, प्रार्थना गरिदिनु। भक्ति आन्टी भनेर कति हामी पुरानोहरूले चिन्छौँ, उहाँले पनि हामी सबैलाई जय मसीह भन्नुभएको छ।
जय मसीह।
आमाले पनि जय मसीह पठाउनु भएको छ बागलुङबाट।
तिमोथी, अलिसा नानी यहाँहरू पनि भोलि आउने भएको छ, प्रार्थना।
दाजु बागलुङबाट पनि आमाले जय मसीह पठाउनु।
र बागलुङबाट पनि आमाले जय मसीह पठाउनु भएको छ। जय मसीह लेखेर दिनु होला है।
जय मसीह।